उनी जिस्किएको, म जिस्किएको छु उसित, मेरो त कुनै दोषै छैन, गल्ती नै छैन।
नै नै नै, मैले मुख धुँदाखेरि मुखभरि हुन्छ गाजल। सिस्टर, मलाई डक्टरले मेकअप नगर्नु भनेको छ 6 मन्थसम्म, स्किन एकदम सेन्सिटिभ भएर। ल आइयो, माछालाई च्यालेन्ज गर्न आइयो, आइयो। अब च्यालेन्ज गर्न आओ, को को आउँछ च्यालेन्ज गर्न? एकछिनमा भिडियो बनाऊ, एक नबनाऊ। भयो भयो त, यतिभन्दा राम्रो किन चाहियो? धेरै राम्रो भयो। म किन राम्री हुँदैन भन्दाखेरि शिवजी होइन, किन मेकअप गरेर आउँदैन भन्दाखेरि टिकटक ग्लेज हुन्छ क्या। म राम्री भयो, मैले धेरै मेकअप गरेँ, टिकटक ग्लेज भयो भने होइन, सर्ट डाउन भयो भने अरूको लाइफ के हुन्छ भनेर म मेकअप गर्दैन।
तर एउटा कुरा के बिउ, यता सुन त, मेरो कुरा सुन,
यसको मतलब यो होइन कि म राम्री छैन, छैन।
मेरो कुरा सुन न
क्रास हुन्छ टिकटक मैले मेकअप गरेँ भने।
बिउ, मेरो कुरा सुन न।
भन्नु ल, भन्नु।
तिमीले सुरजलाई तिमीले भनेपछि त्यसले जे पनि मान्छ, मान्छै मान्दैन भन त, मान्छ नि। सुरज अफिसियल कालुले त बहिनी जो भने, दाइजो हो होइन, बहिनी मानेपछि त दाइ भन्न पर्यो, दाइजो हो। अनि तिनीहरूले किन हामीलाई बदनाम गरे हामी फेरि, ल भन त, तिमीलाई र मलाई बदनाम किन गरे?
जोड्छु ल अब म यो पछि। ल
कुनै अर्थ छैन जोडेर। पहिला फोनमा कुरा गर, सोरी भन्ने भए मात्रै जोड्ने, नभए नजोड्ने। क्वेसन गर्नलाई नजोड्ने, क्वेसन मलाई गर्न छैन कसैसित पनि। सोरी भन्ने भए जोड्ने, नभए नजोड्ने, बस सकियो। म न तिनीहरूको बोर्डमा जिन्दगीमा जान्न के, तिनीहरूले मेरो शङ्ख फुकुन्, घन्टी फुकुन्,
ल, म कल भनेको कल गरेँ ल।
म जिन्दगीमा तिनीहरूसित जान्न। फेरि तिनीहरूले सोरी भन्नुपर्छ, तपाईँ गल्ती छैन दाइ, हामीले चाहिँ अन्जानमा तपाईँलाई आरोप लगायो, हाम्रै बहिनीले चाहिँ गरिकियो, सोरी भनेर भन्नुपर्छ तिनीहरूले। त्यो एचो भन्ने को, एचो भन्ने, त्यो एचो भन्नेले भिडियो हालेको छ अरे क्या।
शिवजी, अब हेर्नु, सुरजले मैले भन्छु भने म जोडौँ किन? यदि सुरजले भनेन भने म तपाईँलाई नत्र भने म म्यासेज पनि देखाइदिउँ, सुरजको देखाइदिउँ। हेर्नु पाउने म। ल हेर्नु है, मैले सुरजलाई म्यासेज गरेको छु, हेर्नु है। तर यसले मेरो नआइडी छ। ल हेर्नु, के लेखेको छु, प्लिज सुरज सरी भनिदियो भनेर लेखाएको छु मैले। अनि मैले कल पनि गरेको छु,
अनि के रिप्लाई आयो त्यसको? रिप्लाई आयो? आएन।
कल गरेको छु, सुरज सरी भन्छु भनेको छु, तर मैले जोडेर सुरज सरी भनेन भने यसमा तपाईँले केही पनि भन्न पाउन्न नि फेरि मलाई। ल अँ त भनेको छ नि फेरि। ल बुझ्यो, हुन्छ कि नै? अगाडि डिसाइड गरिदिन्छु म, सरी भन्छु त भनेको छ होइन। यदि भनेन भने उसले है चेन्ज गर्यो भने मेरो।
भनेन भन्ने भने कोही भनेन, क्वेसन गऱ्यो भने मैले यहाँ काटिदिन्छु, बस सकियो।
ल ल ल, तपाईँहरू म जोडौँ ल ल। सुरज, मैले तिमीलाई म कसम सुरज होइन, कुकुर लुते कुकुर लुते कुकुर कुकुर होस् त भनेको होइन। तैँले सरी भन्छु भने सरी भनिनस् भने म सुरज शिवजीलाई केही भन्यो भने मलाई तिमी पनि चाहिँदैन, साथी साथी भन्दैन, म तिमीलाई सिधै ब्लक हानिदिन्छु। जाँठो ल खा। थाहा छ मलाई नेपाली टिआइडीबाट छ भन्ने।
कसैको पनि चरित्र हत्या गर्न हुन्न कि। एउटा टिकटक हो, सबैले आफ्नो आफ्नो गरेका छन्, आफ्नो आफ्नो कमाएका छन्, आफ्नो आफ्नो खाएका छन् होइन, सबैलाई स्वतन्त्रता छ। यसमा कसैको लाटो सोझो देखेर हेप्न पाइँदैन कि। मैले भने यदि सरी भनेन भने जिन्दगीमा म त्यसको बोर्डमा जान्न, न अफिसियल कालुकोमा न त्यसकोमा।
न मैले तिनीहरूलाई मेरो बढ्न दिन्छु।
कुलभाइ वेटिङ, साँच्चै कुलभाइ वेटिङ हो गाइज। Oh my God, म त्यसै मेकअप गर्न आउँछु यार। के ठिक छ गाइज लुगा? शिवजी र म कुलभाइसँग बस्छौँ आज। ठिक छ कि मेकअप गर्नु लुगा ठिक छ? गफ पनि हाल्दैन।
अब उसले जसले जिस्काएको छ उसलाई प्रब्लम छैन, उसैले मलाई जिस्काएको छ। म एउटा छोरा मान्छे हो, मैले जिस्काउने हो उसलाई, उल्टा उसले जिस्काएको छ मलाई।
म त शिवजी होइन, म 6मा पढ्दाखेरि म 12 क्लासको केटालाई जिस्काइदिन्थेँ।
हो त्यही त भने, त्यो एउटा उसको रमाइलोपन हो, उसको नियत खराब पनि भन्न सकिन्न कि, उसको पनि एउटा रमाइलो हो।
Thank you Royal,
उसले पनि एउटा रमाइलो बिचरा दुई चार भ्युवर्स बढुन्, अलिकति रमाइलो होस्। ऊ पनि टिकटकमा चाहिँ रमाएको छ, अब उसले के गरेको छ बिचरा, बुझ्नु पर्छ नि त।
thank you Royal,
अनि त्यो बदनाम गर्दै हिँड्ने हो, असर पर्छ नि त भोलि आएन। उसको पनि परिवार होला, रिलेटिभ होला। एउटा गर्ने कुरा र चाहिँ नपर समाजमा चाहिँ त्यो बदनाम गर्ने कुरा फरक हुन्छ कि। गर्ने कुरा 200-400 भ्युवर्सले हेरेको हुन्छ, समाजमा चाहिँ नपर गएपछि करोडौँले हेर्छन्।
thank you Royal.
यिनीहरूलाई सबै कन्टेन्ट चाहिन्छ, यिनीहरूलाई दिनदिनै यिनीहरूलाई कन्टेन्ट चाहियो, कहिले कसको कहिले कसको, को हुन् यिनीहरू टिकटकका, हुन् को यिनी टिकटकका?
लाइभबाट।
टिकटक यिनीहरूका चाहिँ यिनीहरूका घरको सम्पत्ति हो टिकटक, यिनीहरूको राज चल्छ यहाँ।
Thank you Royal.
यिनीहरूलाई बिग म्याच खेल्दाखेरि पनि यिनीहरूलाई सोधेर खेल्न पर्ने, कसैसँग जिस्किन रमाइलो गर्न पनि यिनीहरूलाई सोध्न पर्ने, अनि रिस्ता पनि यिनीहरूलाई सोधेर राख्न पर्ने। हामीले कसलाई साथी भन्ने हो, कसलाई बहिनी भन्ने हो, कसलाई छोरी भन्ने हो, कसलाई के भन्ने हो, यिनीहरूलाई सोधेर रिस्ता राख्ने हो।
Hello hello Royal,
Rana शासन चलेको छ यिनीहरूको,
thank you Royal. Guys, तिमीहरूले माइलालाई गाली गर्नु भन्दा कि तिमीहरू यसरी गाली गर्छौ माइलालाई, तिमीहरूले आफ्नो बाउआमालाई पनि यसरी गाली गर्छौ? काम गर, काम गरेर बस, केही खाऊ, आफ्नो लागि ब्याङ्क ब्यालेन्स टन्नै भर, त्यसपछि फोकट टाइममा आऊ क्या। लामो जस्तो टिकटकमा आएर तिमीले बिकटक हान्छौ, त्यो पनि कमेन्टमा। Welcome back sir.
बदनाम गर्नुहुन्न कि।
गढेको कलकत्ता जस्तो काम गर्छौ तिमीहरू? जबकि 1 रुपियाँ 1 रुपियाँ 5 रुपियाँको पाइलट चुरोट खान्छौ तिमीहरू। पाइलट चुरोट खानको लागि पनि बाउ आमासँग पैसा माग्छौ, बिक्टक हान्छौ टिकटकमा, म तँलाई गायब गरिदिन्छु, यी मेरो कन्डो गायब गर्यो तिमीहरूले। टिकटकमा तँलाई म गायब गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। रियल लाइफमा भेट भाइ, रियल लाइफमा भेट्यो भने नेपाली त्यहाँको रियल लाइफमा भेट्यो भने नि तिमीहरू कट्टुसँग मात्र यसरी भाग्छौ। कुकुरले ब ब ब गरेर भुक्छ अनि पछाडि जान्छ नि, त्यस्तै ब ब ब अगाडि आउँछ ब ब ब। Thank you Nepali. बुझ्यो नि, के उखाड्न सक्दैन है। मेरो कहाँको रौँ खुट्टामा पनि रौँ हुन्छ कि हेर्छु, खुट्टामा रौँ छ नि। मेरो खुट्टामा रौँ, मेरो खुट्टाको रौँ पनि भुत्लाउन सक्दैनौ। ल जोडम अब, ल तुरन्त सरी भन्छु भने, यदि भनेन भने मलाई केही पनि नभन्नु।
कसलाई जोड्ने हो
Nepali sir thank you so much appreciate. ल welcome हजुरलाई।
भनेन भने नि म लाइभ काट्छु जान्छु कि।
यो
ल सकियो कुरा, जोडा एकचोटि।
ल होइन भने तपाईँले म लाइभ काटिदिउँ ल, अनि तपाईँले म जोडिउँला।
पहिला कन्फर्म यसो गर के, पहिला कन्फर्म गर के फोनमा तिमीले, उसले म भन्छु।
मैले फोनमा कन्फर्म गरेको, उसले भनेको छ म सरी भन्छु, यदि भनेन भने फेरि मैले पहिल्यै भनेको छु नि फेरि। ल कसम भगवान कसम, मैले भगवान कसम खाएको छु, भगवान कसम सरी भन्छु भनेको छ कुकुरले।
ल ल ल ल ल जोड,
यदि भनेन भने तपाईँले म काटिदिउँला है।
हुन्छ हुन्छ ल।
खै कहाँ छ त्यो कुकुर? ए कुकुर आइजाऊ। यिनीहरू गेम खेल्दै रहेछन्, कुकुरहरू गेम खेल्दैछन्। ल आओ भन तिनीहरूलाई। ल हामी पनि यो गेम खेल्छौँ, यो गेम पछि ल आओ भन। ए कुकुर आइज ल, कुकुरलाई वेट गर।
तिमीलाई लाग्दैन? होइन होइन बिउ, एउटा कुरा सुन, सिरियस भएर है, तिमीलाई लाग्दैन आज जो पनि तिनीहरूले गरे त्यो अलि बढ्ता होइन र?
बढ्ता होइन अति यो शिवजी, जब कि तपाईँको फ्यामिलीलाई कुनै कुराको इस्यु छैन भनेपछि यो कुकुर भुक्ने को हो?
अति भयो कि?
यो अफिसियल कालु दाई भुक्ने को हो के? यो जाँठो कुकुर को हो भनेको क्या? को हो यिनीहरू?
किन बोक्नु पर्यो? मेरो लाइफ हो, जबकि मेरो फ्यामिलीलाई केही कुरामा इस्यु छैन, फ्यामिलीलाई मतलब छैन, किन तपाईँलाई मतलब छ? तपाईँलाई नराम्रो लाग्यो हो? ल यति भन्नु मैले तपाईँलाई पुष्पा thank you. तपाईँलाई नराम्रो लाग्यो भन्नु न, तपाईँलाई नराम्रो लाग्यो कि लागेन? लाग्यो।
होइन
मैले तपाईँलाई गरेँ हो, तपाईँलाई नराम्रो लाग्यो कि लागेन?
होइन, यो होइन, अरू मलाई ठिकै छ, तर यो जो आरोप लगायो नि, यो किस गर, किस सिस नगर के गर्छ, अरू रमाइलो गर्ने खेल्ने गेम होइन, ठिक छ, कहिलेकाहीँ जित्न पनि पाइयो, किस चाहिँ नगर्ने गरे है।
नगर्नु, म त भगवान्ले दिएको सेक्सी ओटो
मलाई दोबारा मलाई ठिक लाग्दैन यो, किनभने यस्ता कुकुरहरूले यो
नगर्नु, किन नगर्नु भनेको? यिनीहरूको डर मानेर बस्नु म? तपाईँले के सोचेको? म यिनीहरूले हेपेर म हेपेर बस्नु जस्तो तपाईँलाई यही लाग्यो हो? म अब हेपेर बसौँ, यो टिकटक कोइन भनेरलाई ब्लक हान्नु त साला दुनियाँको आइडी ह्याक पर्ने, यसलाई ब्लक हान। म तपाईँले सोचेको म मेरो यो सेक्स यो कलकलाउँदो जवानी चुप्पा नगर्नु कसैलाई, यतिकै खेर फाल्ने हौँ, केही नगर्नु। म यिनीहरूले यिनीहरू चुप्पा नगर भन्दैमा तपाईँ डराएर चुप्पा नगर भन्ने
होइन, त्यो नगर, मलाई मन पर्दैन, मलाई मन पर्दैन, मलाई नगर।
म त गर्ने हो।
के यिनीहरूको थुतोले बन्द गराऊ?
म कसैले हेपिने मान्छे होइन क्या, शिवजी, बुझ्नुभयो नि।
तर म त हेप्पी नि त, मलाई त हेपे नि त यिनीहरूले, मलाई बदनाम गरायो नि त।
तपाईँले हेपेको, मलाई हेपेको त्यो मैले चुप्पा यिनीहरूसँग म लपक्कै भएन, यिनीहरूसँग म बोल्दिनँ, तपाईँलाई धेरै टाइम दिएँ भनेर हो। म त किनकि तपाईँसँग टाइम स्पेन्ड गरिरहेको छु नि त टिकटकमा, म अरूसँग गेम खेलेको छु छैन। अलिकति दिमाग लगाउ पास। अब कुल बाहिर म गेम खेल्छौँ, पहिला पहिला खेल्थेँ। अब कुल बाहिर मैले लगेज ल्याएर कुल बाहिर भेट्न आऊ भने, कुलले आयो भेट्न आऊ भने, अब म कुलसँग भेट्न गएँ, कुल मलाई भेट्यो, कुलले भेटेन नि त। अनि छोरा मान्छे भनेको तपाईँ र कुल बाई जस्तो हुनुपर्छ कि।
सुन्यौ केटा, बुझ्यौ? अब केही दिमाग छ भने यो खोपडीमा हाल। अब पनि बुझेनौ भन्ने हो नि त, अब यहाँ हामीले सफाइ दिन सक्दैनौँ है। यति कुरा भनेर पनि कसैले बुझ्नुहुन्न तपाईँहरूले भने हामी त्यहाँभन्दा बढी सफाइ केही पनि दिन सक्दैनौँ। बिउको कुराको अहिले एकदम 100% सच्चाइ छ। यो कुरा उसले रियली गरे, एकदम सिरियसमा कुरा गरे आयो क्या उसले।
Thank you.
यो कुरामा उसको कुनै जाल झेल छैन, एकदम रियली भनेको छ। त्यो अफिसल राई र त्यो सुरतलाई के को चाहिँ नपर समस्या टाउको दुखिया छ? यिनीहरूले चाहेको के हो कि हामी दुइटा गेमै नखेल्ने? यसको मतलब यिनीहरूले हामीलाई टिकटकबाट उसलाई अलग गराउने, मलाई अलग गराउने, उसलाई पनि टिकटकबाट पत्ता साफ गरिदिने, बिउलाई पनि मलाई पनि पत्ता साफ गरिदिने, यिनीहरूको सोच त्यही हो। तर त्यस्तो होइन, म बिउसित नजोडिँदै पनि मेरो पत्ता साफ भएको थिएन, अनि बिउको पनि मसित नजोडिन्जेरी उसको पनि पत्ता साफ भएको थिएन। ऊ पनि आफ्नो बाँच्न सक्छ, म पनि आफ्नो लाइफ बाँच्न सक्छु। हामी बिउसित नजोडिँदै पनि म भाइरल थिएँ, फेरि पनि रहन्छु, ऊ पनि थिइन्, फेरि पनि रहन्छन्, सकियो कुरो। तिन दुईटा बिचमा भुकेर के गर्छन् तिनीहरूले? कि बिउसित छुडाएर चाहिँ नभए हामी सकिन्छौँ टिकटकबाट सोचेका हुन्। अति गर्ने कि अति गर्ने, लास कुदाए तिनीहरूले, फोटा बिगारे, गाली गरे, हर चिज गरे, हर चिज सही।
आइज चु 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 कहाँको त्यो बिस्किट लिएर आउँछु। लुते जोड्ने बित्तिकै यसरी बिस्किट दिने, चु चु कुतु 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 चु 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 गर्ने, अनि फेरि पर जाने कि फेरि अगाडि आउने, कुत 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 गर्ने, फेरि पर जाने हो क्या लुतेलाई, बुझ्नुभयो नि? यसरी चु चु कुत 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 चु कुत कुत गर्ने हो कि, बुझ्नुभयो नि?
अब हिजो एकजना त्यो मेरो कर्ण के तिमी त चिनिछौ, तिम्रो पनि साथी हुन् हो कि होइन? कर्ण के कर्ण अब उनी आएर मलाई एउटा रकेट हानिदिए सुरजसित खेल्दाखेरि, उसको 9 9 उन झरो, उसैलाई गाली गरे, उसैलाई गाली गरो, त्यस्तो गर्ने हो।
कर्ण सर, कर्ण सर बच्चादेखि बस्दा बस्दा
करणलाई चाहिँ नभए फलाना छोरो भनेर गाली गरो। आमा उसको के दोष छ यार? ऊ एउटा गिफ्टर, उसले जसलाई पनि सपोर्ट गर्न पायो नि, त्यति दादागिरी पनि गर्ने हो तिनीहरूले। टिकटक यिनीहरूका घरको सम्पत्ति हो। नेपालीहरूलाई लाटा सोझा भोला पारेर यिनीहरूले हेपेका हुन् पर्दा पछाडि लुकेर।
मिसन राजा, thank you है हेल्प सर। छिरी पक्नु रोक्नु सिङ्गल छ।
ओली र सुरजले गाली गर्दैछन् अरे उता, अब जोड्ने नै यिनीहरूलाई।